घट्यो, सबै सर्वस्व गयो, गुम्यो।
थाहा छ मलाई, आफूलाई भन्दा बढी मलाई नि भएको अब के म के अब सबै अब के त्यस्तै
त्यस्तो हुन्छ? मैले तपाईँलाई एउटा पहिलादेखिको 52-53 सालदेखि चिनेको दाइ हो।
हो भने हामी चिने त्यही भने यत्रो वर्ष पहिला चिनेको थियो हामी। तपाईँ आए खोज्दै आयो।
मैले तपाईँलाई यति ट्रस्ट गरेँ भने मैले आफूलाई भन्दा नि बढी मैले तपाईँलाई इज्जत गरेँ, मैले तपाईँलाई यस्तो गरेँ न।
अब म मेरो छोरा भन्दा बढी भएको मलाई। अब भएर के गर्नु अब म।
केही
डक्टरको भनाइअनुसार जब पेसेन्टलाई त्यहाँ लग्यो त्यो बेला ल प्यारेन्ट्सलाई इन्फर्म गर्नु है उसको भनेर भनेको रहेछ अलि अगाडि नै। तर इन्फर्मेसन आएको भनेको
मलाई भनेन कि तपाईँहरूले यो चाहिँ किन कि मेरो छोराको हो, तपाईँले जिम्मेवारी लिनु मिल्छ? मेरो छोरा मैले भन्ने होइन, मलाई भन्ने होइन।
डक्टरले त भनेको छु भन्दैछ। अनि त्यसपछि अर्को कुरा, जब तपाईँको डेथ डिक्लेयर भएपछि कुरा आइरहेछ यहाँ,
कसले यहाँबाट लाने बित्तिकै घटना घटेपछि मलाई किन इन्फर्म गरेन?
सीताको नम्बर छ, उसलाई अहिले पनि बोलाएको थिएँ। मैले उसलाई सीतालाई भनेको उसको प्यारेन्ट्सको नम्बर तपाईँसित छ होला भनेर उसले ल्याउनु भनेको मैले
अब त्यो तपाईँको ड्युरेसन यति ग्याप छ त्यसमा, किन भन्दा जब 1:50मा तपाईँको डिक्लेयर भइसकेपछि उहाँलाई फोन आएको छ फर्स्ट कल 1:55मा, त्यो पनि 1:55।
मलाई त 1 बजे होइन, मलाई त 3 बजेलाई के 2 बजेलाई 3 मिनट अगाडि कल गरेको
ए सरी 2, होइन, त्यो 4 बजे त तपाईँको छाउनीले डिक्लेयर गरेको, यहाँ मोरल हस्पिटलको कुरा हो।
होइन। म यहाँको तपाईँहरूको एक पनि मलाई भएन। सबै कुरामा यहाँ सस्पेन्स छ। तपाईँले यहाँ के गर्यो? मेरो छोरा तपाईँले थिचेर मारेकै हो, यो हत्या भएको। म अगाडि जान्छु अब, किनभने मलाई किन फोन गरेन? मेरो छोरा मैले हिँडाएर लिएर आएको के स्टेजमा मैले मऱ्यो भने लाने? यो कहाँको गल्ती हो के? अनि यहाँ घटना घटेपछि मलाई इन्फर्म किन पाएन? तपाईँको मन पऱ्यो लाने? कहाँ लाने? कसले दियो अधिकार? म आमा हो नि, मेरो छोराको चाहिँ मेरो हो नि त, तपाईँको होइन नि।
सर, हजुरले चाहिँ ल्याएको।
मलाई भन्नु पर्यो नि सबै कुरा, यस्तो भयो ल भनेर भन्नु पर्यो एक शब्द। जब कि त्यहाँ हस्पिटलमा गएपछि 2 बज्न 3 मिनट अगाडि फोन गर्यो त्यो बहिनीले, त्यो सीता बहिनीले, म भरत दाईको बहिनीले। अनि मैले चाहिँ के भने, बच्चा त 7 बजीसम्म खेल्छ, ए बाबु के बाबु खेल्न सक्यो भने त होइन, पानी थोरै खाएछ अनि हस्पिटल ल्याएको अरे। ए सिरियस भयो हो, सिरियस भयो तुरुन्त उहाँ हाम्रो उहाँको बाबा आर्मी हो, फुपू आर्मी छ, लिएर जानु भनेको। अनि होइन तपाईँ नि आउनु न, म धेरै कुरा गर्न चाहन्न, ल पठाउ बुक गरेर आउँदाखेरि फेरि म लैचोरमा म कपुरधारा बस्ने हो, त्यहाँ पुग्दाखेरि फेरि फोन गरेँ, बाबुको कन्डिसन कस्तो छ, होस आयो भनेको त डक्टरलाई सोधिहाल्यो भनेको त के बोल्नु मिलेन भनेपछि मलाई एकदमै डाउट फिल भयो। अनि त्यहाँबाट म आउँदाखेरि 2:30 बजे म आधी घन्टा लाग्यो म त्यहाँदेखि आउँदाखेरि। त्यहाँ पुग्दाखेरि मेरो छोरा बेवारिस, अगाडि न डक्टर छ न केही छ न पेपर, उसको जिउमा केही पनि छैन। एउटा उसले लगाएको स्विमिङ कस्टम थियो, मजाले भएर सुतेँ। अनि के भयो खोइ मेरो छोरा भनेको, एकजना आयो छैन भने, के छैन भनेको, सास छैन रे, गयो रे। कुन आधारमा गयो? ट्रिटमेन्ट गर न मेरो छोरालाई, ट्रिटमेन्ट नगरेको थियो तपाईँले गर्नु पाइन्छ, गरिसक्यो अरे भनेपछि न डक्टर आउँछ न त्यो त्यहाँ नर्सहरू आउँछन्, सबै आफ्नोमा आनन्द बसिरहेको छ। म कराएपछि अनि होइन गरेको छैन भनेको गर्यो गर्यो, एकचोटि गर मेरो अगाडि, मेरो छोराको ट्रिटमेन्ट गर भनेको मैले। अनि बच्चाको टाउको मैले यस्तो गर्दाखेरि नाकबाट फुक फुक आयो, फ्रिज आयो, अनि सास फेरिरहेको छ मेरो छोरा भनेको। अनि कपडा ल्याऊ भनेको त्यहाँ गज जस्तो कपडा थियो, फुट्दाखेरि पहिला सुरु सुरुमा सेतो फ्रिज आयो, त्यसपछि रातो रगत हल्का त्यो आयो। अनि म कराएपछि र मेरो छोराको बाबा आउनुभयो, अनि उहाँ गरेर गर्दाखेरि उहाँले यति गरे कि यति पर्सेन्ट पनि मेरो रेस्पोन्स गरेन हस्पिटलमा, छैन, गयो मऱ्यो, अब गर्ने उपाय छैन, तपाईँ बुझ्नुहोस् न के भन्यो आमालाई? त्यस्तो होइन नि आमालाई, ए मऱ्यो छोडिदियो, ए बाबा मऱ्यो त्यस्तो भन्ने, त्यस्तो भने मलाई। अनि मैले यो हुँदैन भनेर मैले त्यसो छाउनी लान्छु हाम्रो हस्पिटल भनेर भन्दाखेरि यतिकै लाउनु मिल्दैन भनेर उनीहरू मुखमा कृत्रिम के लगायो। अनि त्यहाँको डक्टर एकजना र अनि एउटा नर्सजना लिएर सँगै म गएँ। अनि त्यहाँ गर्दा हस्पिटलमा गएर अब हेर्नुहोस् हामीले गर्ने 20 मिनट बाबुलाई उपचार कुनै कमी गर्दिनँ म गर्छु भनेर उता लिएर जानुभयो। गरेको कमी भनेको यहाँबाट ढिला गर्यो। मलाई मेरो छोराको इन्फर्मेसन किन दिएन? वाइ? म उसको आमा हो कि होइन? त्यो हो कि मलाई? अब म के भने बाँची? मेरो त एउटा छोरा हो 19 वर्षको, म धेरै बिरामी छु, मेरो यति धेरै रोग छ, 4चोटि सर्जरी भइसक्यो, यो ल फेरि पेटको सर्जरी छ यो मङ्गलबार, मेरो छोराको बर्थडे यो म आइतबार असार 9 गते। मैले कति प्लान गरेँ होला मेरो छोराको लागि। यहाँ आउँदाखेरि
त्यसो अहिले मरे पनि जिम्मेवारी उहाँले लिनुपर्छ।
तपाईँहरूले रेस्क्यु चाहिँ किन ढिला गर्नुभयो भने मान्छे डुबेको त तपाईँले विदिन 2 मिनटमा रेस्क्यु गर्ने बेलामा त
उहाँको ज्यानको जिम्मा नि तपाईँहरूले लिनुपर्छ,
उहाँको श्रीमानको उहाँको।
मान्छे बाँच्छ के। तपाईँको त्यहाँबाट लाइफ गार्ड जम्प गर्दाखेरि त विदिन 2-5 सेकेन्ड नै लाग्दैन सर।
लिनुपर्छ। भन्न जति सजिलो छ नि, छानबिन समिति बनाएर जसरी खेलाइएछ नि उहाँको श्रीमानको उहाँको जिम्मेवारी तपाईँहरूले
तपाईँहरूले त्यो
तपाईँले लिनुपर्छ।
लिनुपर्छ।
त्यो त लिनु परिहाल्यो नि त, त्यस्तो छ अहिले अबेसम्म
तपाईँहरू यहाँ मरे पनि, जहाँ किला गरेछ त्यहाँ बसेर मरे पनि तपाईँहरू जिम्मेवार हुनुपर्छ। यत्रो हामी पनि एउटा समाज हो नि त, होइन?
हो त नि। अनि
हामी पनि एउटा जनता हो, हाम्रो पनि खुसी
रेस्क्यु
कस्तो सजिलो चिज
नाश नगर्नु
गर्न नसक्ने मान्छेलाई त्यहाँ राख्ने होइन नि सर।
मऱ्यो गयो भन्न पाइन्छ त्यसरी?
त्यो भनेको लाइफ गार्ड भनेको त्यहाँ हेर्नलाई बसे होइन कि।
कति सजिलो त्यो कुरोलाई।
म जानै पर्छ।
टिप्पणीको कुरा चाहिँ मैले अहिले नै भनिसकेँ, जति
गर्ने।
यो मेरो दुःख न तपाईँले बुझ्नुहुन्छ।
गाली खानु इन्सपेक्टर साहबले खाइसक्नु भएको छ, आक्रोश उहाँले भइसक्नु भएको छ।
यदि यो ठाउँमा म को ठाउँमा तपाईँ बसेको भए तपाईँ के गर्नुहुन्छ?
एउटा आमा भएपछि मात्र बुझिन्छ। 9-9 महिना गर्भमा राखेर पाल्छ बच्चालाई, कति 9 महिनासम्म कति दुःख गरेर पाल्छ पेटमा राखेर, बल्ल बल्ल 9 महिना पेटमा राखेर जन्म्याएर उसलाई पढाउनु हुर्काउनु कति आमाले दुःख गरे होला बुढेसकालको सहारा भनेर।
यसरी म पनि त्यहाँ बसेँ के हुन्छ? भन्नुहोस् त सर, कसरी मैले यो ठाउँमा पुऱ्याएँ मेरो छोरालाई?
आज आएर भर्खर 19 वर्ष भएको बच्चाले यस्तो लापरवाही भएपछि भोलि पछि उनीहरूको बुढाबुढी बेला कसले लिन्छ, कसले
उहाँ पस्नु सार्छु।
अब मेरो के छ सहारा?
हेर्छ उनीहरूलाई?
त्यहाँ
बुढेसको सहारा त्यही एउटा छ, त्यस्तो त होइन नि।
मेरो के छ? केही छैन, केही छैन। मेरो सहारा भनेको त्यही छोरालाई पढाएर उसको ठाउँमा पुऱ्याउने, उसको सपना पुऱ्याउने। भर्खर उसले हेर्न थालेको सपना अब छैनै छैन, म के गर्ने?
कति दुःख गरे, कति दुःख सुख गरेर बल्ल बल्ल त्यत्रो
मेरो त पल पल सेकेन्ड सेकेन्डमा मेरो घरमा उसको याद।
9-9 महिना पेटमा पालेर जन्माएर हुर्काएर बल्ल बल्ल त्यत्रो गरिसकेको बच्चालाई।
त्यो छानबिन समितिले कारवाही गर्छ त भने क्या, यहाँ त्यो लाइफ गार्ड जो केयरलेस गर्नुभयो, जो डुब्दाखेरि हुनु पनि थिएन होइन, कि उहाँहरूलाई कारवाही हुन्छ त सर? अब
कमजोरी छ, गल्ती छ भने त कारबाही त हुन्छ, कारबाही हुन्छ।
कमजोरी त देखियो रहेछ, कमजोरी रहेछ भन्ने कुरा देखियो।
सुन्नु है, यहाँहरूसँग आज कुरा गऱ्यौँ हामीले, यहाँहरू आज आउनुभयो, तर त्योभन्दा पहिले नै कमी कमजोरी छ भनेदेखि यहाँहरूले अघि नै भन्नुभयो जस्तो अहिलेको कमी कमजोरीको कुरामा कारबाही गर्नु पर्ने छ भनेदेखि कारबाही गर्नुपर्ने र भोलिको दिनमा यस्ता घटनाहरू नदोहोरिउन् भन्ने हिसाबले सचेत हुनुपर्ने हिसाबले चाहिँ के के गर्न सकिन्छ उपायहरू पनि सुझाउनुहोस् भन्ने हिसाबले समिति गठन गरे हो नि त हामीले। त्यो हिसाबले अब यहाँ हामी कामै गर्ने हो। जस्तो म यहाँहरूलाई के रिक्वेस्ट गर्छु भने व्यक्तिगत कुरामा नजाउँ। व्यक्तिगत कुरामा जानुभयो भने सुन्नुहोस् न पहिले, होइन सुन्नुहोस् न, तपाईँले अघि भन्नुभयो म अहिले व्यक्तिगत कुराको कुरा गर्दैछु।
हजुरहरूले अहिले यो व्यक्तिगतमा गएको होइन कि सर?
जस्तो म भएको भए मैले यस्तै घटना भोगिसकेको छु कि त्यो तपाईँलाई थाहा छैन नि त।
त्यो त थाहा छैन।
हो, भनेपछि व्यक्तिगतमा नजाउँ। हामी दुईटा, सुन्नु न, दुईटा ठाउँमा छैनौँ, दुईटा ठाउँमा छैनौँ हामी, त्यही त
म अरूलाई अरूको बारेमा सोच्दिनँ, म आफ्नो छोरा मात्रै लागि आएको। म तपाईँको लागि पाएन, उहाँको लागि होइन, म मेरो छोराको लागि आएको रहेछु। म मेरै छोराको लागि मात्रै बोल्छु। म अरू थर्ड पर्सन के सेकेन्ड पर्सन म कसैको सुन्दैन, बुझ्नुहोस्।
दुईटा ठाउँमा हामी छैनौँ।
त्यो चाहिँ हो मेरो छोराको लागि आएको।
क्षति भएको छ त्यो पुरा गर्न सकिँदैन भनेको अपूरणीय भनेर मैले अघि नै भने, पुरा गर्न नसकिने क्षति हो। हामीले यहाँहरूले भन्नुभयो जस्तो चाहिँ छानबिन गरेर कमी कमजोरी छ भनेदेखि आवश्यक कारबाही गर्छौँ, उपयुक्त कारबाही गर्छौँ। पुलिसले नै कारबाही गल्ती गरेको छ भनेदेखि बचाउनु पर्छ भन्ने छैन नि त, बचाउँदैन नि त।
अनि छानबिन हुनुपर्थ्यो त, स्विमिङ पुल त चलिरहेको छ, मान्छे डेट हिजो भइरहेछ, आज भइरहेछ त।
होइन, उहाँहरूले त्यो ठाउँ चाहिँ पटक पटक हेरिसकियो र उहाँहरूले काम थालिसक्नु भएको छ। यो ठाउँमा उहाँहरू हिजै, म त त्यही बेलामा उति बेला आएँ, त्यस पछाडि समिति गठन भयो। समिति गठन भइसकेपछि समितिले पनि आएर हिजो यहाँ चाहिँ हेरेर अनि यहाँको स्टाफहरूसँग सर्टेन कुराहरू बुझेर गइसकेको छ। उहाँहरूले काम गर्दै हुनुहुन्छ।
होइन, एउटा सचेतनाको हिसाबले नै एउटा सोखको रूपमा जस्तै एक दिन बन्द गरेर अथवा त्यो तरिकाले इन्भेस्टिगेसनको हिसाबले त्यसरी गरेर भए पनि राम्रै हुन्थ्यो होला सर। अब कस्तो नि घटना घटिसकेपछि हामीले त्यस्तो नराम्रो भन्न खोजिरहेको छ होइन, तैपनि कस्तो नि अब यत्रो अब पुलिसको अन्डरमा रहेर पुलिसकै स्टाफहरू अब फेरि एक्सपर्ट चाहिँ यहाँ हेरालु जुन स्विमिङ पुलको अब यति यसको अब लम्बाइ चौडाइ हेर्ने नि लगभग 30-40 मिटर लम्बाइ, लगभग 10 मिटर जति चौडाइ होला, 15-20 जनाले स्विमिङ खेलेको रे, सँगै खेले साथी अब उसको त्यो बहिनीले सँगै खेलेपछि तपाईँको त्यो 2-3 मिनट पछाडि मान्छे नदेख्ने भने पछाडि उनीहरू अब त्यो उही नामको मात्रै स्टाफ राखिएको थियो कि त्यहाँमाथि भन अब त्यो उहाँले त अघिल्लो दिनै मेरो छोराले खेल्न जान्दैन यस्तो यस्तो अब यो नहुने कुराको लागि चाहिँ बढी प्रयत्न गरे जस्तो अब प्रत्यक्षदर्शी नै बहिनी हुनुहुन्छ।
प्रत्यक्षदर्शी हुनुहुन्छ त उहाँ, एकचोटि भन्नुहोस् त बहिनी।
उनले भनेपछि ऊ त्यो मान्छे चाहिँ उसको भाइ नदेखे पछाडि चाहिँ ऊ त्यहाँ डुबेर रहेछ भनेपछि अर्को लाइफ गार्ड चाहिँ हाम फालेर गएर बचाएको भनेपछि कति
होइन, त्यो डुबेपछि बहिनीले भनेर जानुपर्ने होइन, त्यहाँ हेर्ने मान्छेले पो त्यहाँ के भयो भने हेर्नु जानुपर्ने हो नि।
नानी बहिनीले बोल्नु,
हेलचेक्राइ गरिरहेको छ यति सानो ठाउँमा पनि
बहिनीले बोल्नु
प्रत्यक्ष उहाँ हुनुहुन्छ कि उहाँ बोल्नुहुन्छ कि सरको अगाडि एकचोटि बोलिदिनुहोस् त बहिनी तपाईँ।
यति हेलचेक्राइ गरिराख्नु भएको रहेछ।
त्यही त,
प्रत्यक्ष उसको साथी
नानी बोलिदिनुहोस् त प्रत्यक्ष, सरहरूको अगाडि बोलिदिनुहोस् त।
अनि बसेर त्यहीँबाट बोल्दा हुन्छ नानी।
सबै कुरा बोल नानी, जे देखेछौ।
हामी दुईजना सँगै खेलिरहेको थियो। हामी 1-2 सेकेन्ड पनि अगाडि पछाडि कतै छोडेर जाँदैन थियो, मसँगै खेलिरहेको थियो। अनि उसले त्यो पहिला केटीहरू धेरै खेलिरहेको सिफ्ट गएर केटै केटा भएको ट्रेनिङको लागि आएको होला, उनीहरू आएको पानीमा आएको। अनि त्यसैले मलाई त्यतै 5-6 फिटमै कहीँ नजाऊ यतै बस भनेर ऊ 10 फिटमा मात्रै गएको थियो। त्यहाँ हुन्छ नि त्यो सेप लिँदै त्यो लिँदै उता 10 फिटमा त्यो स्ट्यान्डतिर गएर बसेको मात्रै थियो ऊ यत्तिकै समातेर। अनि त्यता एकजना स्विमिङ खेल्दै आएको त्यो मान्छेसँग कुरा गरिरहेको थियो त्यहीँ। अनि ऊ खेलेर गइसकेको थियो। अनि एकैचोटि त्यहाँ ट्रेनिङ 3जना लाइफ गार्ड हो कि खोइ त्यो सिकाउने मान्छेहरूले सिकाइरहेको थियो, त्यो बच्चाहरूलाई 3 ठाउँमै बसेर सिकाइरहेको थियो। अनि मेरो त्यही हल्ला हाँस्दै सिकाउँदै गरेकोमा ध्यान गएर एकछिन हेर्दै म पनि खुट्टा सुट्टा हल्लाउँदै बसिरहेको बेला अनि एकछिन मात्रै कति बेरसम्म आएन भनेर मैले उता हेर्दाखेरि नै ऊ थिएन। अनि त्यसरी स्ट्यान्डमा थियो अरे, स्ट्यान्डमा गएको भएर मैले ऊ वासरुम गयो होला नि भनेर 2-3 मिनट कुरेर हेर्दाखेरि आउँदै आएन। त्यसपछि मलाई शङ्का लागेर त्यो एकजना मान्छे पानीमैतिर हेरिरहेको भएर मलाई पनि शङ्का लागेर 10 फिटमा गएको थियो। अनि म पनि त्यो हेल्पको सहायताले उता 10 फिटतिर गएर मलाई छाया छ जस्तो त्यहीँ डुब्यो जस्तो शङ्का लागेर छाया छ कि भनेर म हेर्न कोसिस गरेँ। त्यो छाया छाया जस्तो देखेर अनि घुरेर हेर्दाखेरि ऊ डुबिरहेकै थियो। अनि त्यता एकजना मोटो अङ्कललाई भनेर अङ्कल मेरो साथी डुब्यो जस्तो छ हेरिदिनु न भनेर, अनि अङ्कलले पनि अँ डुबेको जस्तै छ नानी भनेर अनि लाइफ गार्डहरूलाई बोलाएर निकाल्न लगाएर निकालिसकेपछि उसलाई त्यो आँ बन्द गरेर गाह्रो भइरहेको थियो। अनि उसको लाइफ गार्डहरूले थिचेर एक मिनट 2 मिनट जति थिच्यो होला। अनि एकैचोटि नाकबाट रगत आउन थाल्यो। त्यसपछि होइन एम्बुलेन्सलाई बोलाएर लानुपर्छ भनेर अनि उता लानलाई सब हेरिरहनु भएको थियो। अनि त्यसपछि म ड्रेस चेन्ज गरेर आउँछु भनेर म ड्रेस चेन्ज गर्न जाँदाखेरि गएर आउँदाखेरि तपाईँ हस्पिटल जानु, उसलाई लगिसक्यो त यतै छ, यतै सिधा गएर यता जानु भन्यो। अनि पछि उठ्छ भनेर उसको ब्याग स्याग बोकेर हस्पिटलमा जाँदाखेरि अनि गरिरहेछ गरिरहेछ भन्ने कुरा मात्रै सुनिरहेको थिएँ, भित्र चाहिँ म गएन। अनि छैन छैन जस्तो कुरा गरेर अनि मैले आन्टीहरूलाई अहिलेसम्म किन आएन भनेर शङ्का लागेर मैले मेरो ड्याडीलाई बोलाएँ।
मलाई इन्फो पनि गर्दैन। अरू हेर्ने मान्छे त्यत्रो छ अरे, अब त्यो नानीले नि आफूमाथि आएर अरूलाई त्यहाँ डुबे जस्तो छ भनेर बोलाउनु जाने
3जना लाइफ गार्डले कसरी देखेको?
अनि त्यो हेऱ्यो भने तिनजना छ अरे, चारजना छ अरे त्यहाँ हेर्नलाई। अब बिचरा त्यो नानी खेलिरहेको मान्छेले डुबेको जस्तो छ गरेर निस्केर भन्न जानुपर्ने हो। हेर्ने मान्छेले त त्यहाँ उनीहरूले हेर्ने हो कि माथि पानीबाट माथि आएर बोलाउनु जानुपर्ने हो नि त।
ऊ आफै 10 फिटको रिस्क।
किनभने त्यो अपूरणीय क्षति, त्यो पुरा गर्न सकिँदैन, फर्काउन सकिँदैन, त्यो क्षति भएको छ। हामी पनि दुःखी छौँ र यहाँहरू नआउनु हुँदैखेरि पनि केही हाम्रा कमी कमजोरीहरू छन् भनेदेखि के गर्नुपर्छ भन्ने हिसाबले समिति गठन गरेका छौँ हामीले र समितिले काम गर्दैछ।
कसको नेतृत्वमा गर्दैछ?
चाँडोभन्दा हजुर डिएस साहबको कमान्डमा छ, उहाँकै कमान्डमा छ, के अरे समिति गठन गरेका छौँ हामीले।
अनि यसो उहाँहरूलाई इन्फर्म गरेर कन्सर्न यताउता यो समिति गठन गर्ने कुराहरूमा उहाँहरूलाई थाहा भयो केही समितिमा केही सदस्यहरू राख्नु।
अनुसन्धान हामीले के अरे डिएस साहबको कमान्डमा अनुसन्धान गर्नको लागि भनेर समिति गठन गरेका छौँ। र यो क्षतिमा जस्तो चाहिँ केही कुराहरू चाहिँ फरक पार्नुपर्छ। जस्तो हामी अहिले चाहिँ फरक फरक भन्दा पनि एकअर्कालाई आरोप प्रत्यारोप भन्दा पनि अथवा राष्ट्रिय राजनीतिको कुरा भन्दा पनि हामी यो घटनासँग सम्बन्धित हुनुपर्छ। अब केही घटनाहरू घट्छन्, अब त्यही बानेश्वरमा पनि घटना घट्यो, अब सातदोबाटोमा पनि घटना घट्यो। ती फरक घटनाहरूलाई यो घटनासँग मिसाउनु खासै आवश्यक छ जस्तो मलाई लाग्दैन। र समिति गठन हामीले अहिले चाहिँ यहाँ एउटा दुर्घटना भयो, क्षति भयो हामीलाई, त्यसको चाहिँ अनुसन्धान गरेर हामी के छ फाइन्ड आउट गरिसकेपछि त्यसको प्रोपर सोल्युसन अथवा चाहिँ भोलिको दिनमा यहाँहरूले भन्नुभयो जस्तो भोलिको दिनमा फेरि यस्ता खालको घटनाहरू नघट्नेतर्फ चाहिँ हामी एकदमै सचेत भएर काम गर्छौँ।
यो यस्तो घटना त 1.5 वर्ष अगाडि पनि घटेको हो नि, होइन? 1.5 वर्ष अगाडि यहाँ यही पुलमा विशाल सुनुवार भन्ने मान्छे चाहिँ डेथ भएको छ ओखलढुङ्गाको।
ओखरढुङ्गाको विशाल उहाँको पनि न्याय पाएन कि यहीँ घटेको घटना हो पुष्करको।
उहाँलाई नै उहाँहरूले।
उहाँले पनि त न्याय नपाएको अवस्था छ। हामीले त्यो नजिकबाट देखेको छौँ नि त।
होइन, उहाँले नि फेरि आफ्नै जम्मा परिवारको जम्मा एउटा सन्तान 18 19 वर्षको, 19 वर्षको बच्चा अघिल्लो दिन ल्याएर 2 घन्टा ल्याएर यहाँको भरत दाई भन्ने हुनुहुन्छ उहाँको पुरानो स्टाफ, उहाँसँग चिनजान गराएर भोलिपल्ट आएर फेरि उहाँले फोन गरे, यसरी आएछ मेरो छोराले खासै खेल्न जान्दैन, यसरी टेक केयर गरिदिनु है भन्दै गर्दाखेरि जहाँमा एउटा दुईवटा भैँसी छिरो भने ठुला खालका भैँसी छिरो भने पौडी नखेल्ने खालको स्विमिङ पुल छ, 4जना हेरालु मान्छे राखेको छ भनेछ। अर्को ऊ बहिनी आएर देखाइदिएपछि पो मान्छे डुब्यो भनेर देखाएपछि निकाल्ने खालको 4जना स्टाफ छन्। स्टाफ कुन खालका हुन्? पुलिस क्लबले चलाएको एउटा स्विमिङ पुलमा सर्वसाधारण आएर पैसा तिरेर उ गर्दा डेथ हुँदाखेरि न उनीहरूले केही न्यायको कुराहरू छ। ऊ पीडित मान्छेको हिसाबमा ऊ पोस्टमार्टमको लागि र रिपोर्ट लिन दौडिराख्नु भएको छ। उहाँलाई अरू कुरा अझै पनि पोस्टमार्टमको रिपोर्ट आएपछि छोरो बाँच्छ कि भन्ने भ्रम छ कि जस्तो पनि लागिरहेको छ कि मलाई। अब एउटा हिसाबले उहाँलाई पीडितको जुन मागको कुरामा, जुन राज्यबाट गराउने कुरामा यो त एउटा पुलिस सङ्गठन यत्रो सर्वोच्च सङ्गठनको पनि बदनाम होला भन्ने खालको परिस्थिति हुँदा पनि यो कुरामा अब यो भिड त अहिले हजुरलाई भन्नुपर्दाखेरि अहिले उहाँ दाइ भावना पनि बगेर आँसु झार्नुभयो। रियल्ली म त कस्तो नि हिजो उहाँले बोलाउनु भएको थियो, म पशुपति जान पनि सकिनँ। ऊ भाइले चाहिँ चिया पकाएर दिएको मैले सम्झिरहेको थिएँ। अब उहाँ अरू दाईहरू यहाँ अब भएको भाइहरू हामी कोही कसै पनि यहाँ कसैले आन्दोलन गर्ने हिसाबले भोलि कालो झन्डा निकाल्ने भोलि टायर बाल्ने हिसाबले हामी आएकै मात्र के हो भने हिजो मान्छे मरिसक्यो, आज पुलिस क्लब जस्ताको तस्तै छ, अनुसन्धान भनेछ, पीडित पक्षलाई बोलाएर केही उ गरिया पनि छैन। त्यो कारणले गर्दाखेरि यहाँबाट राज्यबाट पाउने कुरा अघि नै दाइले राखिसक्नु भएको छ। हामीले यो एउटा छोराको जुन डेथ शरीरलाई पैसा साट्न खोजे होइन, तर राज्यबाट जुन एउटा आधिकारिक ठाउँमा जुन पैसा तिरेर गरेको ठाउँमा चाहिँ तपाईँको यहाँ निरीक्षण गर्ने ठाउँमा चाहिँ त्यस्तो डेथ भएको कारणले गर्दाखेरि यो मागलाई चाहिँ सुनवाई गरेर यहाँहरू मार्फतबाट चाहिँ केही हाम्रो माग सम्बोधन भइदियोस् भन्ने हिसाबले पोजिटिभ थ्रुबाट मात्र हामीले कुरा गर्न खोजिरहेको हो। त्यो भएर पनि अघि जति गाली खानु जति आक्रोश खानु उहाँले खाइसक्नु भएको छ। उहाँ हजुर आउँदा चाहिँ यो माहौल र यो भिड सबै समय अब उहाँका जुन पीडित मान्छेको आफन्तको आँखाबाट आँसु झर्दै ऊ जन्मदिने आमा आफ्नो छोरो गुमाएको आमाको आँखाबाट आँसु झर्दैन, आँसु जति सबै सिद्धिसक्यो, अब कति दिन झार्ने आँसु। त्यो कारणले गर्दा यो कुरालाई अब हामीले अघि नै पनि उहाँ दाइले भने जस्तो अरू मिडियाकर्मी बनाएर अब यताउता बोलाएर हामीले यो दुनियाँ भनौँ न हामीले त्यसो गर्नु पनि छैन। यहाँले के के सम्भावित यो गर्न सकिन्छ कि यसो यसो गर्न सकिन्छ, यसका उपायहरू यो हुन् भन्ने हिसाबले हजुरलाई के लागेको छ, सम्भावित के गर्न चाहिँ सकिन्छ त्यो विषयमा हजुरले भन्नुहोला। अनि त्योभन्दा बाहेक हामीले अब यहाँ दाइहरू अब मिडियाबाट पनि अघि नै कुरा भइरहेको थियो, हामी एकचोटि सरहरूसँग कुराकानी गर्छौँ, यो वार्ताबाटै समाधान हुने कुरा हामीले नगुमाउनु गुमाइसकेका छौँ। एउटा लक्का जानु 5.75 फिटको मान्छे जब लगभग 9.5 फिटको चाहिँ उसमा डुबेर यति 15-20 जना त्यो दिन पौडी खेल्ने स्विमिङ गर्ने मान्छे धेरै एकछिनको अन्तरालमा त्यसरी मान्छे डुब्छ। अब यहाँ अब त्यो भाइहरूले जुन लाइफ के गराउने यहाँको गार्डहरू राखेकाहरूले ट्रिटमेन्ट गर्ने उपाय के हो, थिच्दाखेरि नाकबाट र मुखबाट रगत आएको भनेर चाहिँ त्यसरी गरिराख्नु भएको छ। त्यस्तो एउटा मान्छे हामीले गुमाउँदाखेरि अब हजुरहरू समक्ष अब हामीले कस्तो भने आफ्नो अब एउटा अघि नै यो दुई पक्ष होइन कि एक पक्ष भनेर हजुरले सबै कुरा गरिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि अब हजुरहरूलाई अब एउटा न्याय नरोही नकराइकन त यो न्याय पाइनै रहन्छ। त्यो कारणले गर्दाखेरि हामी एउटा स्टार्टिङ फेजमा चाहिँ हजुरलाई एउटा मागको हिसाबले संयमित तरिकाले एउटा रेस्पेक्टिभली हामीले यो माग सुनवाई पनि गरेका छौँ। यसको सम्बन्धित उपायहरू के के हुन्छ, हजुरले के प्रोसेस गरेर चाहिँ छानबिन समितिले के गर्छ, रिपोर्ट यस्तो आउँदाखेरि के हुन्छ, अर्को आउँदा के हुन्छ, यो त अब यिनीहरू पुलिसहरूकै निरीक्षणमा चाहिँ तपाईँको स्विमिङ पुलमा डेथ भएको केस एकदमै तपाईँको यो त कस्तो नि यो बदनामी विश्वको चाहिँ नम्बर 1 एक नेपालको पुलिस भनेर चाहिँ यत्रो गरिमा र यत्रो फुलीको यत्रो चर्चा परिचर्चा हुँदै गर्दाखेरि हामीले चाहिँ यति सानो पेरिफेरीमा चाहिँ पेरिमिटरमा हाम्रो एउटा लक्का जवान गुमाउनु पर्दाखेरि हामीलाई एकदमै दुःख लागेको छ। भोलि हामीले टायर बाल्दैमा एउटा ढुङ्गामुढा गर्दैमा हाम्रो ती कुरा समाधान हुँदैनन्। आगामी दिनमा यस्ता घटनाहरू नघटुन्। यो भनेको एउटा हामीलाई घटेको घटनाबाट लेसन सिकेर यसमा अब सम्भावित ठाउँमा यहाँको संयमता स्विमिङ पुलको अघि नै उहाँ दाइले भने जस्तो यहाँ लेडिज जेन्ट्स सबै आउनुहुन्छ, उहाँहरूको चाहिँ कसैले अब सिसी फुटेज राख्दाखेरि कसैले चारित्रिक रूपमा कसैले असर पर्छ भन्ने हिसाबले यो नराखेको होला, अब यो आफ्नो ठाउँमा छ। तैपनि अब अगाडिको फेजहरूमा राखेको छ कि छैन, यसलाई कुन तरिकाले गर्न सकिन्छ। अन्य अन्य अब त्यो साँगातिरको त्यत्रो स्विमिङ पुलहरू 200-300 जना त्यसरी तपाईँको स्विमिङ खेलाउँछन्, कति 12 फिट 13 फिटको उसमा मैले त यहाँ महेन्द्र पुलिस क्लबको स्विमिङ पुल यहाँनिर हो भनेर मैले त लोकेसन पनि थाहा थिएन। अब पुलिसको उसमा नि डुब्छ र भनेर हिजो उहाँले बोल्न नसकेर मेरो छोरो रौनकको डेथ भइरहेछ भनेर भनिसके पछाडि म हिजो उहाँको त्यो भनौँ न दाह संस्कारमा म जान पनि सकिनँ। त्यति हामीलाई पीडा भएको छ सर। त्यो कारणले गर्दाखेरि यहाँहरूले के गर्न मिल्छ सम्भावित यहाँले पाउने क्षतिपूर्ति लगायतका अब हामीले मैले अघि नै कुरा गरेको थिएँ, पैसासँग हामीले हाम्रो छोराको लाइफ साट्न खोजेको होइन कि त्यो पनि उहाँको आधारै केही छैन। अब उहाँले त उहाँको जम्मा एउटा बुढाबुढी मात्र, छोराछोरीको नाममा जम्मा एउटा सन्तान, त्यही पनि विदेश जाने तयारी गर्ने एउटा प्रयत्न गरिरहेको थियो।
सबै गरिसक्यो, आइएल्स गरिसक्यो, आइएल्स गरेको उसले ट्रायल गरेर गाडी
अब आइएल सबै गरिसकेका थियो। उहाँको आर्थिक अवस्थाको कुरा गर्नुहुन्छ भने मैले उहाँको घरमा एक दुईचोटि गएर मैले चिया खाएको छु। उहाँले भन्नुहुन्थ्यो मलाई, अब कतिपय कुराहरू सुनाउनु भएको थियो। त्यो छोराले चाहिँ बाहिर एउटा भेस्ट कुन कम्पनीको साधारण 500-600को भेस्ट लगाएको छु, उसको साथीले लगाएको अरे, मम्मी मलाई एउटा ऊ किनिदिनु न भनेर भन्दाखेरि अहिले पर्दैन बाबु, मैले गर्दिनँ भनेर मलाई त्यस्ता कुराहरूले रिकनिङ गरिरहेको छ। एउटा आमाले अब उहाँको बुवा रिटायर आर्मी होइन, रिटायर आर्मी भएर यो काठमाडौँमा यस्तो महँगीमा बसेर गर्दाखेरि एउटा आफ्नो लक्का जवान चाहिँ विदेश अस्ट्रेलियादेखि लिएर अन्तर पलायन हुन लागेको छोरालाई जम्मा 500-600को भेस्ट किन्न नसक्ने हैसियतको आर्थिक अवस्था हो। त्यो कारणले गर्दा उहाँ पीडितको एउटा हजुरले मलम लगाइदिने तरिकाले उहाँले न्याय पाइदिनु भयो भने हजुरको एकदम उत्तरोत्तर एउटा मानवताको नाताले नै एउटा न्यायको हिसाबले हामीले जाने अन्तिम उपाय भनेकै पुलिस प्रशासन हो। त्यस कारणले गर्दा अरू कतिले पुलिसै पीडामा छन् कि अरू नै पीडामा छन् कि त्यो हामीले प्रत्यक्ष देखिरहेका छौँ। अब यहाँ त्यो हामीले भनिराख्नुपर्ने इन्टरनल कुरा हामीले आवश्यकता पनि छैन। तर हाम्रो जुन घटना भएको छ, घटेको छ, त्यो घटनाको हाम्रो पीडित उहाँ दिदी लगायतको व्यक्तित्वहरूलाई चाहिँ यहाँहरूले यहाँको पार्टबाट कसरी गर्न सक्नुहुन्छ एकदमै मानवीय तरिकाले। अब त्यो त भन्नै परेन, एउटा किशोर अवस्थाको लाउँ लाउँ खाउँ खाउँ एउटा त्यसको उस
भर्खर उसले सपना हेर्न खोजेछ, 12 सकिएर भर्खर अब मम्मी म यो गर्छु, म यो गर्छु भनेर यति सपना देख्यो मेरो छोरा। कोही पनि बच्चा त्यस्तो हुँदैन। कुनै ठाउँमा मैले बाबु यो जाऊ भन्दाखेरि एउटा काम गऱ्यो भने चारचोटि कल गर्छ, मम्मी म यहाँ पुगेँ,
यो दुःखको कुरा नखिचे हुँदैन किनभने हेलो नखिचे हुँदैन, दुःखकै कुरा भइरहेको छ, प्लिज नखिचौँ।
यो गरेँ, म पुगेँ, म आउँदैछु, यो कुरा भयो भने हरेक कुरा गर्ने, त्यस्तो गर्ने छोरा गल्ती भएको छैन, मेरो छोरा लापरवाही छैन।
तर त्यो बसलाई लगाएर पुलिसले राख्नुपर्छ। कानुनले छानबिन गरिसकेपछि 35 दिन ड्राइभरलाई आइसोलेसन राखेर कसरी मऱ्यो, के कारण मऱ्यो, पोस्टमार्टम रिपोर्ट आइसकेपछि बल्ल त्यसलाई छोडिन्छ, कानुन त्यो छ। तर प्रहरी सङ्गठनले चाहिँ आफ्नै आँगनभित्र आफ्नै जिम्मेवारीमा एउटा नागरिकको ज्यान जाँदाखेरि प्रहरी सङ्गठन चाहिँ केही पनि नगरिकन हात बाँधेर मौन बसेर चालु गरिरहन्छ। अनि आम जनतालाई म्यासेज के गयो, यी युवा र यो मेसेज के गयो, भोलि नयाँ पुलिस कर्णधारहरूको दिमागमा के गयो? यो कुराहरू त हजुरहरू हामी सबैले कपाल पालिसकेको मान्छेहरूले दर्जनै चिन्ह लगाइसकेको मान्छेले एकचोटि सिरियस लिनु पर्थ्यो नि त। अहिले त लोकतन्त्र हो नि त, गणतन्त्र हो होइन, यत्रो सङ्घर्ष गरेर ल्याएको हो नेपाललाई समृद्ध बनाउनुको लागि। तर पनि यहाँ हरेक नागरिकहरूले आफ्नो आफ्नो तर तमिजले चाहिँ बोलेर अधिकार प्राप्त गर्ने चाहिँ समय परिस्थितिको ठाउँ बनेको छ। हामीले माग्दै गर्दाखेरि एक दिन पनि महेन्द्र पुलिस क्लबले म्याम हजुरहरूको घर कहाँ पर्यो फल्ना ठाउँमा, हामी आउँदैछौँ हजुरको घरमै होइन, हजुरहरूको चाहिँ स्थिति बुझ्नुको लागि धैर्य धारण गर्नुहोस्, न्याय पाउनुहुन्छ, हामी छानबिनमा छौँ, अगाडि बढाउँदैछ, पुलिस क्लबबाट चाहिँ हामी मार्फत आदेश आएको छ भनेर उहाँहरूसँग केही हजुरले लिनु पनि भएन। पानीमा डुबेपछि के मान्छेले कानुनै नलाग्ने? त्यो पानी व्यवसाय गरेर चाहिँ पोखरीको व्यवसाय गरेर चाहिँ जनता खेलाउने, अनि त्यो भित्र मान्छे डुबिसकेपछि भ्यागुता सर माछा सर, त्यही पनि जब यत्रो पोखरी छ यहाँ भनिसकेपछि यो महेन्द्र पुलिस क्लबमा पोखरीमा जो मरे पनि त्यसले न्याय पाउँदैन। किनकि हाम्रो बुझाइमा यो क्लब भनेको रेस्टुरेन्ट हो, यो क्लब भनेको भ्रष्टहरूको पौडी खेल्ने ठाउँ हो। यहाँ बसेर दारू खाएर हेलो कहाँ सर गर्नु भन्ने काजी राजा भन्ने ठाउँ जस्तो हो भनेर यहाँ देखियो। अब यसलाई पनि नेपाली जनताले छोड्नेवाला छैन। कार्यक्रम अगाडि तय भइसकेको छ, विद्यार्थी सङ्गठनहरू पनि छलफल हुँदैछ। अब बाँकी चाहिँ यतातिर तपाईँको चाहिँ अन्य राजनीतिक दलको कुरा भइरहेछ। अब रवि लामिछाने गृहमन्त्री प्राङ्गणमा चाहिँ पीडित जाँदैछ होइन। अब यो सबै कुराहरू तपाईँ हामीले चाहिँ कसरी चाहिँ उहाँलाई न्याय दिने हो? भोलिको दिनमा चाहिँ रिपर्स क्लबमा फेरि मान्छे डुबेर मर्ने हो कि अथवा के हुने हो? यसलाई चाहिँ तपाईँको चाहिँ एक किसिमको वातावरणलाई सुधार नगरिकन यो भित्र भएको घटनालाई सिरियस नलिकन पीडितलाई चाहिँ न्याय नदिकन चाहिँ अगाडि बढ्नु पाउँदैन भनेर हामी पीडितहरूको पनि सरसल्लाह भएर एकचोटि अनौपचारिक रूपमा होइन क्लबमा गएर चाहिँ त्यहाँको चाहिँ जिम्मेवार मातहतका हाकिमहरूसँग बसेर छलफल गरौँ भनेर हामी यहाँ आएका हौँ। बाँकी कार्यक्रमको तयको लागि चाहिँ अब चाहिँ हजुरहरूको भाषण सुनिसकेपछि हामी अगाडि बढ्छौँ होइन। त्यो भएको कारणले हजुरहरूले समिति गठन भनिसक्नुभयो। समिति गठन कुन प्रकारको हुन्छ त त्यो जनताले देखाउनुपर्छ, कानुनले देखाउनुपर्छ। हामी त भोलि जाहेरी दिन्छौँ, मान्छे मरेको छ, जाहेरी त पुलिसले लिने हो, पुलिसको जाहेरी पुलिसले लिनु हो, लिनु नभएले आगो बाल्ने हो, टायर बाल्ने हो होइन, मर्नु चाहे मर्ने हो, न्यायको लागि त मर्नु पर्यो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले एउटा अहिलेसम्म धैर्य धारण गरेर कुनै पनि राजनीतिक दलको चाहिँ यहाँ हाकिम के अरे जिम्मेवार साथीहरूलाई चाहिँ नगरिकन हामीहरू परिवार बिचको सल्लाह भएर हजुरहरूसँग सम्झेर पुलिस भनेको एउटा हाम्रो यो सङ्गठन यस्तो हो कि हाम्रो बाबुआमा हो, पुलिस भनेको बाबुआमा हो। पुलिसको दर्जन देख्दाखेरि हाम्रो सुगर पनि हाई हुन्छ पुलिसको चिनो इन्सपेक्टरको सहीको देखेपछि ओहो यहाँ त पुलिस बसेको छ यार, सुरक्षित छ नि भन्छौँ। तर आज पुलिससँगै चाहिँ हामीले यो क्वेसन गरिरहनु पर्दाखेरि विडम्बना कस्तो के है, पीडित पुलिस पनि छन् यहाँ है, छैन भन्ने कुरा होइन, हामी चेतनशील नागरिकले बुझ्नुपर्छ। तर यो कमी कमजोरीकोले गर्दाखेरि आज पुलिसको कति कुराहरू रङ्गिने भयो त भोलि मिडियामा है। अनि त्यो भन्दाखेरि यतातिर हामी नजाउँ। अब के गरौँ भन्दाखेरि समिति कस्तो खालको बन्दैछ, कसको मातहतमा समिति बन्दैछ, समिति बनाउनलाई कुन कुन प्रकारको समिति हुन्छ, त्यो कुरा चाहिँ हामीले जानकारी पाउनु पर्यो। र अर्को कुरो तत्काल यो स्विमिङलाई चाहिँ बन्द गरेर है, बन्द गरेर अनुसन्धानको चाहिँ प्रक्रियामा नसुन्दै यो समितिले निर्णय नगरिन्जेलसम्म, प्रतिवेदन नयाँ नबनाइसम्म, प्रश्न नभइन्जेलसम्म, न्यायालय पीडित नभइन्जेलसम्म यो बन्द हुनुपर्यो। यो हाम्रो सम्पत्ति हो, जनताको सम्पत्ति हो। यसरी चाहिँ यहाँ भ्रम लुट गरेर चाहिँ यो पुलिसको बदनाम गर्नुभयो भने पुलिसको बदनाम गर्ने हो भने त पुलिस त हाम्रो हो नि, पुलिस हामीले तलब दिएर बनाएको होइन, तपाईँ हाम्रो होइन र। तर के छ भनेदेखि भने पुलिस यस्तो संवेदनशील ठाउँमा चाहिँ एउटा सङ्गठन हो कि जहाँ कि जनताले भगवान् भन्छ। आज पुलिसबाटै यो घटना घट्यो र पुलिसबाटै चाहिँ कमजोरी स्वीकार भएको पनि छैन। अब स्वीकार गर्दाखेरि कस्तो खालको चाहिँ तपाईँको परिणाम आउने हो पुलिसहरूले आफैले अनुमान गर्नुभयो होला। त्यो भएको कारणले गर्दाखेरि मान्छे मरेको छ, त्यसको मृत आत्माले चाहिँ नि शान्ति पाओस्, वैकुण्ठमा बास होस्। तपाईँ हाम्रो सबै यस एउटा चाहिँ धरे धारण हो र चाहिँ बाँकी रह्यो चाहिँ यो काम हजुरले तुरुन्तै अगाडि बढाइहाल्नुहोस्। यहाँ भएको कर्मचारी अहिले नै उहाँहरूलाई कहाँ लगाएर राख्नुपर्ने हो, हजुरले उहाँहरूलाई अनुसन्धान दायरामा ल्याएर नयाँ कर्मचारी राख्नुपर्ने हो कि स्विमिङ बन्द गरेर जानुपर्ने हो, त्यो बन्द गराइदिनुहोस् प्लिज। हाम्रो यो चाहिँ पीडित पक्षको आवाज हो। राज्यले दिएको क्षतिपूर्तिको हकमा बालकुमारीमा चाहिँ बन्दुकको पुञ्जले चाहिँ दुईजना चाहिँ मऱ्यो, एउटा दुईजना केटाहरू घनार युवाहरू, उहाँलाई 10-10 लाख रुपियाँ दिनुभएको छ। राज्यको एउटा नजिर बसिसकेको अवस्था छ। अब राज्यबाट चाहिँ गल्ती भएको कुरामा के दिनुहुन्छ त? दिएर त उहाँको चित्त बुझ्दैन होइन। यो कुरामा पनि तपाईँले अगाडि बढाइदिनुहोस्, के छ कसो छ होइन। अब यहाँ त अब आन्दोलन चर्किसकेपछि सिडिओ साहबको पनि वार्ता समिति बस्ला होइन, विभिन्न चाहिँ मोर्चाको सङ्गठनको एकजना प्रतिनिधि बस्ला होइन, यो सबै कुरा होला। त्यही भएर मैले चाहिँ हजुर जस्तो चाहिँ एउटा अभिभावकलाई, प्रहरी सङ्गठनको अभिभावक अहिले हाम्रो अगाडि जो उपस्थिति हुनुभएको छ, जुन यो अतिथिको रूपमा चाहिँ हामीलाई चाहिँ जुन खालको सन्त्वना दिन आउनु भएको छ, भनिसक्नु भएको छ होइन। उहाँ एउटा चाहिँ तल्लो दर्जाको हाकिम साहब बेचारा, उहाँलाई हामीले सबै अघि नै भनिसक्नु भएको छ। उहाँले चाहिँ म माथिका सरहरू हुनुहुन्छ, उहाँहरूसँग यहाँ कुरो सबै राखिदिनुहोस्, म त मैले यहाँ आफ्नो गर्नुको ड्युटी गरेकै हो, भयो यस्तो भनेर उहाँले भनिसक्नु भएको छ होइन। अब त्यो भएको कारणले अब के गर्नुहुन्छ भन्ने कुरामा हामीलाई जवाफ चाहिँ आज घाम नडुब्दै चाहियो, होइन भने उहाँ सांसद भवन अगाडि गएर उहाँ चाहिँ आफै आत्मदाह गर्छु तयार हुनुभएको थियो, घरमै चाहिँ बचाएर ल्याएको हो न्याय पाउनुहुन्छ भनेर। अब योसम्मको भइदियो भने अन्तर्राष्ट्रिय समुदायले हाम्रो नेपाललाई चाहिँ हेर्ने कुन दृष्टिले हेर्ने त? जहाँ नागरिकको एउटा पुलिस ड्युटी गर्दा गर्दै सम्बन्धित ठाउँमा गोली हानेर मरेछ टाउकोमा हानेर, एउटा चाहिँ प्रहरीको चाहिँ प्रगाममा पोखरीमा चाहिँ जनता डुबेर मरेछ, प्रहरीले केही गर्नु सकेन, स्विमिङ चलिरहेको छ। यही खालको मेसेज गयो भने हामीलाई के हेर्ने, अन्तर्राष्ट्रियले के सहयोग गर्ने? हामी मान्छे हो कि के हो त? अब हामी जनता हो कि देश हो कि? कानुन भएको देशलाई मात्रै देश भन्दो रहेछ, कानुन नभएकोलाई देश भन्दो रहेछ त। संसारले पनि नेपाली भन्ने बित्तिकै अलिक पर बस भन्दो रहेछ। नेपालको यस्तो स्थिति आइसक्यो यहाँ, अब चुप लाएर बस्ने वाला स्थिति पनि छैन होइन। त्यो भएको कारणले यस्तै सानो सानो घटनाले इस्यु लिएला जस्तो छ। अब यसलाई चाहिँ तुरुन्तै हजुर जस्तो मान्छेले अब हामीले चाहिँ के भन्नु छ र, अब हामी त एउटा सर्वसाधारण जनता हो, बेचरा उहाँलाई त्यो पनि थाहा थिएन। मान्छे मरिसकेपछि मैले लास जिम्मा लिनुहुन्न, मान्छे मरिसकेपछि मैले न्याय पाउनु धेरै कुराहरू हाम्रो कमजोरी हुन्छ होइन, पोस्टमर्टमलाई मैले सही गर्नुहुन्न, बेचरा उहाँलाई के पनि थाहा थिएन। उहाँले तुरुन्तै पुलिसले फटाफट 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 गरेर हिजो लास शब्द गराइदिनु भएको छ। उहाँलाई धन्यवाद दिनुपर्छ तपाईँहरूको तर्फबाट, किन भनेदेखि भने आज तपाईँहरूको पक्षमा चाहिँ उहाँ भइदिएको भए, उहाँ यस्तो वज्रपात नहोस् तर भइ परिदियो भने हजुरले के गर्नुहुन्थेन होला। देशकै ठुल्ठुला व्यक्तित्वलाई चाहिँ उ गरेर यहाँ भएका चाहिँ कर्मचारी रातिमा लगाएर थुनेर अर्को ल्याएर यहाँ राखेर बन्द गरेर यहाँ पुरै चाहिँ हुन्छ भइसक्थ्यो होला। तर यहाँ त्यस्तो थिएन, हामीसँग त पावर पनि थिएन, केही थिएन। हामी सिर्फ यही हो आवाज, हाम्रो आवाज हो, पीडित पक्षको आवाज हो, यसरी बुझिदिनु होला होइन। अब यहाँ अहिले उहाँ चाहिँ एउटा छोरो जो बुढेसकालको सहारा थियो त्यो पनि उहाँले गुमाएर गइरहनु भएको छ। उहाँलाई के जवाब दिनुहुन्छ भन्नुहोस् त? मेरो केही पनि साइनो होइन, उहाँ एउटा देशको नागरिक हो, उहाँलाई परे यस्तो घटना हामीलाई नपरोस्। तपाईँहरू जस्तो लोकतन्त्रको चाहिँ एउटा चाहिँ जिम्मेवार लिएर बसेको हाकिम साहबहरूले नेपाली जनतालाई समाजलाई अब न्याय कसरी दिनुहुन्छ? लाज लाग्नुपर्ने कुरा हो। स्विमिङ चलिरहेको छ, हामीले त सोचेको थियौँ अब सिल सिल सबै मार्यो, अब चाहिँ अनुसन्धान गर्दै होला, त्यो कर्मचारीलाई पनि थुने होला, बयान लिँदै होला, समिति गठन गर्दै होला। देखाउने मिडियाले सोद्धाखेरि पनि त्यो मिडियाले चाहिँ त्यहाँ चाहिँ तपाईँको एक किसिमको चाहिँ मिडियालाई पनि देखाउने खालको चाहिँ हामीले बन्द गरिसकेका छौँ, यसको अनुसन्धान हुँदैछ भनेर जवाफ दिनुहुन्छ होला। दर्जन चिन्ह लागेको हाकिमहरूले भने त यहाँ त आनन्दसँग चाहिँ खेलाइरहेको छ, अर्थै रहेन त्यो। जब मान्छे मर्छ भने त्यो अर्थै रहेन त्यो चिजको। अनि कानुन कसलाई लाग्ने सर? हजुरले जवाफ दिनुहोस् त। हुन त हजुरलाई पनि मर्म लागेको छ, पिर लागेको छ, घटना नहुनु पनि घट्यो होइन। अब चाहिँ यो कसरी गर्ने हो? अब सडकमा टायर बाल्नेको मात्रै, नेपाल बन्द गर्नेको, तोडफोड गर्नेको मात्रै न्याय पाउने हो कि हामी चाहिँ संवेदनशील अप्नाएर चाहिँ हजुर माझमा आएर चाहिँ यो खालको चाहिँ एउटा भर्सन राखेर चाहिँ आवाज उठाउँदाखेरि न्याय नपाउने हो कि होइन? अब न्याय त दुई थरीको पाइन्छ यहाँ, कस्तो खालको न्याय पाउने हो? अनि त्यो भएको कारणले गर्दाखेरि हामीलाई के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ होइन? उहाँको एकजना नागरिक राष्ट्रले 25 लाख रुपियाँ गुमाएको छ। एकजना नागरिक देशको एउटा युवा नोक्सान भयो भने एकजना मान्छे चाहिँ मऱ्यो, त्यो प्रहरी मऱ्यो, 25 लाख राज्यलाई नोक्सान भएको छ। उसलाई ट्रेनिङ गर्दा कति खर्च भयो, उसको पछाडि बालबच्चा कति रोए, उसका छिमेकी कति रोए, आज उसको लास कहाँ छन्? प्रहरीको लागि कोही पनि छन्? यहाँ भ्रष्टाचार हाकिमहरूको दलाली गर्ने, घुस खाने, कता कता के के गर्ने मात्रै समाजको भिडभाड भएकै यहाँ कसैलाई दोष नदिने, दोष त हाम्रो पनि हो, भोट यिनीहरूलाई पनि दिने हामी। यो खालको चाहिँ परिस्थिति छ। विडम्बना पशुपतिनाथले के गर्यो होला हामीलाई हेर्नुहोस् त। प्रहरी थियौँ हामी बेचरा, त्यो आमाको हेर्नुहोस् त, 18 सालको के होस् त, मान्छे मरेछ, भ्यागुता मरे जस्तो यो पनि हुन्छ।
छानबिन समिति बन्यो, स्विमिङ खेलायो समितिले।
अब जवाफ के दिनुहुन्छ ल भन्नुहोस्? एआइजी साहबलाई मेसेज पुऱ्याउनुहुन्छ कि गृहमन्त्रीलाई मेसेज लेटर पठाउनुहुन्छ ल, के गर्नुहुन्छ ल भन्नुहोस्? हामी त रवि लामिछाने निवासमा जाँदैछौँ होइन। अब गर्ने के? रवि लामिछाने ढोका खुल्ला छ, आउनुहोस्, तपाईँको लागि हामी न्याय दिन्छौँ भनेर उसले हरेक सार्वजनिक मिडियामा भनिरहेको अवस्था छ। हामी छोरा म गुमाएको पुलिस क्लबको भित्र त्यो पीडित हो भनेर गएपछि हामीलाई पास पनि चाहिँदैन गृहमन्त्री के अरे सिंहदरबार गेट छिर्नुलाई, हामीलाई त्यति खुल्ला छ। साह्रै अन्याय परेको छ। अनि त्यो भएको कारणले हजुरले ढिलो गर्नुभयो। अब कसरी गर्ने हो, हामीलाई लिएर हजुरले कहाँ पुग्ने हो होइन? हजुरले के चाहिँ समय समीकरण गर्दैछ? अब यो बोलेर साध्यै छैन, मैले बोल्नु यति नै बोलेँ। अब हजुरको तर्फबाट के के बोल्नुहुन्छ, कसरी चित्त बुझाउने हो, कसरी न्याय दिने हो, हामी मात्र नरहेर यस्तो घटना घट्ने सम्पूर्ण देशवासी नागरिकलाई कसरी दिने हो प्रहरीबाट? अवस्था यस्तो छ कि सर, गुनासो होइन र हजुरहरू चाहिँ दर्जामा चिनो लागेको अर्थै रहेन। जब यो समस्या चाहिँ हल हुन सक्दैन भने हजुरले हर प्रयास गर्ने, हजुरहरूको चाहिँ हरेक मिसनमा चाहिँ रोक्ने बाधाहरू होला, त्यो हामीलाई पनि थाहा छ। तर चाहिँ यो नेपाली जनताले अब सहेर बस्नेवाला छैन। हरेक गरिब जनताको चाहिँ सेक्युरिटी बसेको छन्, उनीहरूको हातमा पेस्तोल छन्, उनीहरूसँग गोली छन्, उनीहरू 15 वर्ष जारी खाएको सम्पत्ति उही हो होइन। तर बिचरा त्यो एउटा सिपाहीले बोल्ने को कोही बोलेन नि। आज हामीले दुःख त्यो पनि लागेको छ। यो हामीले बुझ्नुपर्ने कुरा होइन। त्यो सिपाहीलाई बोरामा हालेर कालो प्लास्टिक खोपो पारेर लगाएर फाल्यो होइन त, त्यही हो देशले एउटा राष्ट्रभक्त सेवकको चाहिँ जिम्मेवारी होइन। त्यो भन्दाखेरि दुःख छ सर, न्याय पाउनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो, लापरवाही गरेको मान्छेहरूलाई हदैसम्मको कारवाही हुनु पर्यो र न्यायलाई के अरे पीडित पक्षको मान्छे, मृतक पक्षको मान्छेले क्षतिपूर्तिसहित उहाँले चाहिँ न्याय पाउनु पर्यो सर राज्यबाट। यति कुरा हजुरले प्रतिवेदनमा पास गरिदिनुहोस्। हामीहरूले हजुरलाई धेरै धन्यवाद दिन्छ। अहिले परिस्थिति त्योभन्दा अर्को विकल्प केही पनि छैन। यहाँ के गर्ने? दिनहुँ मान्छे चाहिँ कोही सरकारको हातबाट मरेको छ, कोही रोग लागेर मरेका छन्, कोही दुर्घटनामा मरेका छन्, कोही राजनीतिबाट मरेका छन्। जनता मरिरहने, जहिले पनि जनतै मरिरहने यो मुलुकमा भन्नुहोस् त। दुई नम्बरी तस्करी चाहिँ हाँसे हाँसे विदेशीको चाहिँ डलरमा खाएको खाएका गरेर चाहिँ उनीहरू चाहिँ घोसरेछ घोसरेछ उनीहरूको छोराछोरी सबै विदेश सेपलाई। अब हामी यहाँ जुहेर बस्ने पुलिससित होइन। त्यो भएको कारणले अहिलेको स्थितिमा यस्तो परेको छ सर, सबैले चाहिँ यो ध्यान आकर्षण गराउँदै यो जाओस् भनेर मैले चाहिँ मेरो आफ्नो तर्फबाट व्यक्तिगत धारणा र भावना व्यक्त गरेको हुँ होइन। त्यो भएको कारणले बुझिदिनुहोस्, हजुरहरूमा हाम्रो छोराछोरी एउटै परिवार हो, मात्र यो फरक हो कि हजुरहरू एउटा सङ्गठनमा हामी एउटा सङ्गठनमा जारी खाएका छौँ, बाँच्नुपर्छ, देश र जनतालाई समाजलाई सबैले माया गर्नुपर्छ, सिस्टममा हिँड्नु पर्यो भन्ने कुरा। आतङ्क र हुर्दङ्गा कसैले पनि नगर्नुहोस्, एउटा कारणले अर्को ज्यान नजाओस् भन्ने कारण हो। तर यहाँ चाहिँ तपाईँको यो कुराहरूलाई चाहिँ लाजै मर्ने कुरा छ सर, लाजै मर्ने कुरा कहाँ गएर निकाल्ने? अहिले यहाँ तपाईँको चाहिँ हामीले मिडिया पुरै चाहिँ तपाईँको बनायो भनेदेखि भने देशव्यापी रूपमा इस्यु हुन्छ। हेर्नुहोस् गर्ने के भन्नुहोस् त, साम्य हुन्छ नि, भोलि फेरि अर्को घटना घट्छ, तर यसको चाहिँ निवारण त हुँदैन। तर कानुन चाहिँ पालना गर्नुपर्छ सर। दर्जन चिनो लाएर जनताको अगाडि उभिएपछि यो भगवान्ले दिएको कुली हो, आम 3 करोड दिएको जनताले हजुरको चाहिँ इमान्दारले दिएको कुली हो। हेर्नुहोस् यो पीडक र यो हामी यहाँ जो आएका छन् आवाज उठाउनलाई, यी मान्छेहरूलाई अनौपचारिक रूपमा भए पनि हजुरले चाहिँ प्रतिबद्धता सहित चाहिँ भनिदिनुहोस् कहिलेसम्ममा यो हुन्छ।
कहिले के गर्नुपर्ने हो, भोलिबाट यो स्विमिङ बन्द हुन्छ कि हुँदैन र यो भित्र चाहिँ तपाईँको चाहिँ अहिलेबाट बन्द हुन्छ कि हुँदैन।
के को भोलि नि अहिलेबाटै
त्यो भएको कारणले गर्दाखेरि यो केस अगाडि नबढिन्जेलसम्म, यो न्याय नपाइन्जेलसम्म यो चाहिँ हजुरहरूले चाहिँ यो नगरिदिनुहोस्।
अहिलेबाटै गर्नु पर्यो बन्द त।
यो हजुरहरूले प्रतिवेदनमा पनि त्यही लेखेर हाम्रो पुलिसको माग पनि त्यही हो, माथि जाँदैछ होइन। हजुरहरूको जुन यो ठाउँबाट चाहिँ दिनुपर्ने चिज हामीले दिइसक्यौँ। अब हामी सिंहदरबार छिरेर गृहमन्त्रीसँग बसेर आइजी साहबसँग बसेर चाहिँ हामीले गफ गर्नु बाँकी नै छ, उहाँलाई चाहिँ ध्यानाकर्षण गराउनु बाँकी नै छ होइन। अब भरे कति बजी हो प्रेस मिट हुँदैछ। अब त्यो भएको कारणले गर्दाखेरि अब के गर्ने सर, सरहरूले चाहिँ अब पाउने अधिकार गर्नुहोस् भन्ने त मनमा लाग्यो होला, तर पनि हजुरहरूले चाहिँ यो साह्रै नै चाहिँ कष्टकर परिस्थितिको घडीमा चाहिँ हामीले चाहिँ यस्तो खालको चाहिँ घटना घट्यो। हेर्नुहोस्, अब गर्ने के ल भन्नुहोस्, पुलिसकै मातहतमा घट्यो। अरू पब्लिकको मान्छे कुनै रेस्टुरेन्टबाट भात सर्केर मरेको भए त त्यो साहुको चाहिँ काम गर्नेदेखि लिएर सबै लगेर थुन्थ्यो होला अनन्दनगर चौकीमा र चाहिँ नि उसलाई दिनका दिन बयान लिन्थ्यो होला। तर यहाँ त छैन त्यस्तो केही पनि, देखिने केही पनि। पानीमा डुब्यो, घ्याउटा सरेर मऱ्यो, सिद्धियो। मान्छे त यहाँ औचित्य रहेन, कोही नहुने नबोल्ने पनि केही हुँदै भयो। पशुपतिनाथलाई सबैले मान्छ, उहाँ बोल्न सक्नुहुन्न, ढुङ्गा हो, आस्थाको विचार राखेको छ, तर हिसाब किताब सबै माथि लेखिराख्नु भएको छ, कसले के कर्म गरेर आयो भनेर। हामी धेरै टाढो जानै पर्दैन, सबैको आँखामा आँसु छ, सबैको आत्मा छ होइन, सबैको जिउमा रगत एउटै हो सबैको। के भन्दाखेरि मनमा आकाङ्क्षालाई भावनालाई कसैले निचेर अगाडि जाने काम कसैले नगरौँ है। दुःख छ सर, यो घटनालाई चाहिँ निन्दनीय घटना हो। आम नेपाली जनताको सामु हजुरहरूले यो प्रष्ट पारेर देखाउनुपर्छ। घट्यो महेन्द्र पुलिस क्लबमा। अब यसको अन्तिम महेन्द्र पुलिस क्लबको संस्था पनि यति नै होला यो उसको पनि जस्तो लाग्छ मलाई। सायद हजुरहरूले विचार गर्दा नसुधारे नसुध्रे नयाँ ढङ्गले नगए हुँदैन हजुर। यसरी चाहिँ दारूको रेस्टुरेन्ट खोलेर चाहिँ पुरै पुलिसको चाहिँ भित्र भनिएको छ, कस्ता मान्छेहरू दारू खान्छ, सिसी क्यामेरा राखेको छैन। सिसी क्यामेरा नराख्नुको औचित्य के हो? पक्कै पनि त्यहाँ होला। अहिले एउटा पनि घरमा रेस्टुरेन्टमा सिसी क्यामेरा भएन भने पुलिसले चल्नु दिँदैन। एउटा लज होस्टेलमा चाहिँ नि सिसी क्यामेरा भने हिँड्नु दिँदैन। प्रत्येक घटना घट्ने बित्तिकै त्यहाँ सिसी क्यामेराबाट पुलिसले चाहिँ अनुसन्धान सुरु गर्छ। तर यहाँ त त्यस्तो केही पनि छैन होला। हाम्रो चेलीबेटी आएर चाहिँ यहाँ कस्टमर लाएर आधी नग्न भएर नाच्छन् होला, स्विमिङ गर्छन्, त्यसको लागि चाहिँ एउटा चाहिँ राख्नु भएन होला। तैपनि यहाँ त कुनै सूचना गर्नु पर्थ्यो। यहाँ फोटो खिच्नु मनाइ छ, यहाँ बोल्नु मनाइ छ, यहाँ चाहिँ के अरे यसो गरेर चाहिँ मरेमा चाहिँ यहाँ कुनै औचित्य रहन्न, पानीमा डुब्यो हामी जिम्मेवारी लिन्न भनेर राखिदिनु पऱ्यो होइन। हजुरले त एउटा चाहिँ नाटकीय रूपमा चाहिँ दुई चारजना चाहिँ पहलमान राखिदिनु भएको छ, खिच्ने र चाहिँ तान्ने बस त्यति नै हो। यहाँ उनीहरूको पनि कुनै चाहिँ ट्रेनिङ कुनै कसबाट आएको केही प्रमाण छ छैन त्यो हामीलाई केही पनि थाहा छैन। तर मान्छे मऱ्यो, सकियो, मान्छे मरेको हो। मान्छे मरिसकेपछि जतिसुकै प्रयास गरेर जति बुद्धि लाए पनि त्यो डक्टर केही पनि काम छैन, मरिसक्यो। प्रहरीको सङ्गठनले पनि त्यही भन्छ, आम विज्ञानको विज्ञताले पनि त्यही भन्ने हो सर। त्यो भएको कारणले गर्दाखेरि अबको भोलिको चरणबाट चाहिँ के गर्ने, भरैबाट के जवाब दिने हो। उहाँ अनसनमा बस्नुहुन्छ, तयार भइसक्नु भयो, केही पनि उहाँ एकाएक उहाँ आधी शरीर गइसक्यो। अब उहाँ मृत्युपछि चाहिँ जिम्मेवारी कसले लिने? हाम्रो चेली हो, हाम्रो आमा हो, हामीले यसरी बुझ्नु पऱ्यो। एकजना महिलालाई कति पीडा हुँदो रहेछ, उसको बाउ कस्तो अवस्थामा छ, उसको फ्यामिली के भयो, उहाँहरूको सामने हामी त्यो इष्टमित्र नै पीडामा छौँ भने उहाँ के भयो होला, के भन्दाखेरि यसरी बुझिदिनु सर। अब हजुरहरूलाई पनि यो पनि जवाब छैन भनेदेखि हामीलाई चाहिँ नि वातावरण बनाइदिनुहोस्, ठाउँ बनाइदिनुहोस्, हामी सही ठाउँमा गएर चाहिँ नि हामी आफ्नो तरिकाबाट चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ हामी धरना कार्यान्वयन गर्नु अगाडि बढ्छौँ सर। त्यही हो, हस् नमस्कार।